आलु।
सही जवाब आलु यसको सही जवाब हो। नेपालमा धेरै खेती हुने तरकारी बारी आलु हो। 16ले 10 अङ्क प्राप्त गर्न सफल भएको छ। प्रश्न रोज्ने पालो ग्रुप नम्बर 17 को।
3।
3 नम्बर प्रश्न, आइपिएम को पुरा नाम के हो? आइपिएम को पुरा नाम के हो? नेपाली पास गरेको छ ग्रुप नम्बर 18लाई।
पास।
पास गरेको छ ग्रुप नम्बर 19लाई। पास गरेको छ 20लाई।
Integrated pest management.
सही जवाब इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट यसको सही जवाब थियो। 20ले 5 अङ्क जोड्न सफल भएको छ। प्रश्न रोज्ने पालो ग्रुप नम्बर 18 को। कति नम्बर रोज्नुहोस्?
25।
25 नम्बर। 25 गइसकेको छ, अर्को रोज्नुहोस्।
कति कति छ र?
अरू धेरै छ, बल्ल 17वटा मात्रै गयो 50वटामा।
22।
22 नम्बर प्रश्न, ल सुन्नु होला है ध्यान दिएर। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको पकेट कार्यक्रमको सञ्चालनका लागि न्यूनतम क्षेत्रफल कति हो? पकेटको लागि न्यूनतम क्षेत्रफल कति हुनुपर्छ? प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको पकेट कार्यक्रमको न्यूनतम क्षेत्रफल कति हुनुपर्छ?
पास।
पास गरेको छ 19लाई।
1 गट्ठा।
गलत जवाब। पास हुन्छ हजुर, गलत जवाब।
एक रोपनी। एक रोपनी।
पास हुन्छ 21लाई।
100 हेक्टर।
गलत जवाब। पास हुन्छ 22लाई।
10 कट्ठा।
फेरि भन्नुहोस्।
10 कट्ठा।
गलत जवाब। पास हुन्छ 23लाई।
20 बिघा।
गलत जवाब। पास हुन्छ 24लाई।
150 बिघा।
गलत जवाब। पास हुन्छ 25लाई।
22 हेक्टर।
गलत जवाब। पास हुन्छ
25 बिघा।
गलत जवाब। पास हुन्छ 27लाई। गलत जवाब। पास हुन्छ 28लाई।
10 हेक्टर।
सही जवाब 10 हेक्टर यसको सही जवाब हो। 28ले 5 अङ्क जोड्न सफल भएको छ। रोज्ने पालो ग्रुप नम्बर 19को।
26।
26 नम्बर प्रश्न यस प्रकार रहेको छ। हालसम्म चितवन जिल्लामा कतिवटा जोन रहेका छन्? प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गतको जोनहरू छुट्याएको हुन्छ। चितवनलाई कतिवटा जोन दिएको छ? कतिवटा जोन छन्?
7वटा।
गलत जवाब। पास हुन्छ 20लाई।
3।
गलत जवाब। पास हुन्छ ग्रुप नम्बर 21लाई।
2।
गलत जवाब। पास हुन्छ 22लाई।
5वटा।
गलत जवाब। 23लाई जान्छ यो प्रश्न।
4वटा।
सही जवाब। 4वटा अहिले जोन छुट्याएको छ। भर्खरै धान जोन यसको सुरुवात भएको हो। र हामी अब प्रश्न रोज्न 20लाई रोज्न दिँदैछौँ।
प्रश्न नम्बर 4।
4 नम्बर प्रश्न, रानी मौरीले फुल पारेको कति दिनपछि लार्भा निस्किन्छ?
3 दिन।
सही जवाब 3 दिन यसको सही जवाब हो। 10मा 10 अङ्क जोड्न सफल भएको छ ग्रुप नम्बर 20। रोज्ने पालो ग्रुप नम्बर 21को।
11।
11 नम्बर प्रश्न गइसकेको छ।
39।
39 नम्बर प्रश्न, 39 पनि गइसकेको छ। 39 40 गएको छ। 41 42 43 31 32 38 19 20 21 14 15।
21 21।
21 नम्बर प्रश्न, नेपालमा आइपिएम कृषक पाठशाला कुन जिल्लाबाट सुरु भएको हो?
काठमाडौँ।
गलत जवाब। पास हुन्छ ग्रुप नम्बर 22लाई।
चितवन।
सही जवाब चितवन यसको सही जवाब हो। आइपिएम कृषक पाठशाला चितवनमा सुरु भएको हो। 22ले 5 अङ्क जोडेको छ। रोज्ने पालो पनि ग्रुप नम्बर 22कै।
44।
44 नम्बर प्रश्न यस प्रकार रहेको छ, सजिलै छ। चराको नामसँग मिल्ने फलफुलको नाम के हो?
30 सेकेन्ड समयलाई ध्यान दिनुहोला।
काँडे भ्याकुर भ्याकुर।
गलत जवाफ, पास हुन्छ 23लाई।
किवी।
फेरि भन्नुहोस्।
किवी।
गलत जवाफ, पास हुन्छ 24लाई।
किबी।
सही जवाफ किबी यसको सही जवाफ हो। ग्रुप नम्बर 24ले 5 अङ्क जोडेको छ। किवी होइन, किबी हो। सही जवाफ दिएको छ ग्रुप नम्बर 24ले 5 अङ्क जोडेको छ। रोध्ने पालो ग्रुप नम्बर 24कै, सरी 23को पालो, सरी।
48।
48 नम्बर प्रश्न यस प्रकार छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको अवधि कति वर्ष हो? प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको अवधि कति वर्ष हो?
3 वर्ष।
गलत जवाब, पास हुन्छ ग्रुप नम्बर 24लाई।
10 वर्ष।
सही जवाब 10 वर्ष। फेरि 5 अङ्क जोड्न सफल भएको छ ग्रुप नम्बर 24।
24।
रोध्ने पालो पनि ग्रुप नम्बर 24कै।
49।
49 भर्खरै गइसक्यो, 50 गयो, 48 गयो।
24 गएको छैन है?
24 नम्बर प्रश्न बाँकी छ।
24 चाहिँ।
प्रश्न यस प्रकार छ। टोपा टोपा कुन फलको जात हो? टोपा टोपा कुन फलको जात हो? 30 सेकेन्ड समयलाई ध्यान दिनुहोला।
पास।
पास गरेको छ ग्रुप नम्बर 25लाई, one man army.
Pass.
Pass गरेको छ ग्रुप नम्बर
पास। पास।
पास।
26ले पनि पास गरेको छ 27लाई, 27ले 28लाई पास गर्यो।
पास।
ऐसेलु।
गलत जवाब, पास हुन्छ 29लाई।
एभोकाडो।
सही जवाब एभोकाडो यसको सही जवाब हो। 30ले 5 अङ्क जोड्न सफल भएको छ। प्रश्न रोध्ने पालो ग्रुप नम्बर 25।
25।
33।
33 नम्बर गयो, भर्खरै अलि अगाडि गयो, फेरि अर्को रोध्नुहोस्।
36।
36 पनि गयो, 37 पनि गयो, 38 बाँकी छ, 32, 31 बाँकी छ, 29 बाँकी छ,
29।
29 रोध्नुहुन्छ। निकै सजिलो रोध्नु भएको छ। नेपालले विकास गरेको हाइब्रिड जातको टमाटर कुन हो? गोलभेडा।
गोलभेडा कुन जात जात आउँदैन के।
के भन्नुहुन्छ? पास?
पास गऱ्यो अब के।
पास गर्नुभयो 26लाई।
सृजना।
सही जवाब। यसको सिर्जना जातको गोलभेडा नेपालमै हाइब्रिड बनाइएको हो। 26ले 5 अङ्क जोडेको छ। रोध्ने पालो पनि 26कै।
17।
17 नम्बर प्रश्न यस प्रकार रहेको छ। नेपालमा हाल खेती गरिएको जमिन कति छ? कति जमिनमा खेती गरिन्छ? हेक्टरमा भन्नुपर्नेछ। कति हेक्टर जमिनमा खेती हुन्छ अहिले नेपालमा?
पास।
पास गरेको छ 27लाई।
पास।
28लाई।
56 लाख हेक्टर।
गलत जवाब, पास हुन्छ 30लाई।
30,91,000।
सही जवाब 30,91,000 हेक्टरमा अहिले खेती भएको छ। 30ले फेरि 5 अङ्क जोडेको छ। रोध्ने पालो ग्रुप नम्बर 27को।
27 सर।
27 रोध्नुहुन्छ।
हजुर हजुर।
सजिलै रोध्नु भयो जस्तो लाग्छ। नेपालमा जलवायु परिवर्तनको कारणले गर्दा तापक्रम वृद्धि दर कति रहेको छ? अहिले तापक्रम वृद्धि दर कति रहेको छ? 27 30 सेकेन्ड, यो डिग्री सेल्सियसमा भन्नुपर्ने छ।
1.5 degree Celsius.
गलत जवाब, पास हुन्छ 28लाई।
1.6 degree Celsius.
गलत जवाब। 30लाई जान्छ यो प्रश्न।
0.06।
सही जवाब 0.06। 30ले फेरि पनि 5 अङ्क जोड्न सफल भएको छ। रोध्ने पालो 28को।
47 बाँकी छ।
47 नम्बर बाँकी छ। 47 रोध्नुहुन्छ?
हजुर।
47 सजिलो रोध्नु भएको छ। चिसो पानीमा अर्थात् 20 डिग्री सेल्सियसभन्दा कम तापक्रममा खेती गरिने कुन जातको माछा हो? नाम भन्नुपर्नेछ माछाको जातको। चिसो पानी अर्थात् 20 डिग्री सेल्सियसभन्दा कम तापक्रममा खेती गरिने कुन जातको माछा हो?
ट्राउट माछा,
पुरा नाम भन्नुहोस्।
Rainbow trout.
सही जवाब रेनबो ट्राउट यसको सही जवाब थियो। 10मा 10 अङ्क जोडेको छ ग्रुप नम्बर 28ले। प्रश्न रोध्ने पालो ग्रुप नम्बर 30को।
9 नम्बर।
9 नम्बर प्रश्न। 9 नम्बर प्रश्न निकै सजिलो रोध्नु भएको छ। 29 नम्बर छैन। राष्ट्रिय धान दिवस कहिले मनाइन्छ?
असार 15।
सही जवाब असार 15। 10मा 10 निकै सजिलो प्रश्न रोध्नु भएको छ। रोध्ने पालो ग्रुप नम्बर 31को।
31। 31 है।
31 नम्बर रोध्नु भएको छ। यो पनि सजिलै किसानहरू सबैले अहिले प्रयोग गरिराखेको किनेर लगेको मूल्य नै छ। कृषि सामग्री संस्थानले प्रति बोरा युरिया मलको मूल्य अहिले कति लिने गरेको छ? यो कृषि विकास संस्थानले लिने मूल्य भन्नुपर्ने छ है, तपाईँहरूले तिरेर लगेको मूल्य होइन कि कृषि विकास संस्थानले लिएको मूल्य कति छ युरिया मलको?
2000।
गलत जवाब। पास हुन्छ ग्रुप नम्बर 32लाई।
900।
गलत जवाब। पास हुन्छ ग्रुप नम्बर 1लाई। प्रति केजी, ए सरी प्रति बोरा। गलत जवाब। गलत जवाब। 3 नम्बरलाई जान्छ यो प्रश्न।
1200।
गलत जवाब। 4 नम्बर।
875।
गलत जवाब। 5 नम्बर।
840।
गलत जवाब। पास हुन्छ 6लाई।
850।
गलत जवाब। पास हुन्छ 7लाई।
765।
पुरा भन्नुहोस्।
765।
पैसा पनि भन्नुपर्छ।
25 पैसा।
गलत जवाब। पास हुन्छ ग्रुप नम्बर 8लाई।
765 रुपियाँ 75 पैसा।
गलत जवाब। पास हुन्छ ग्रुप नम्बर 9लाई।
765 रुपियाँ 50 पैसा।
सही जवाब। 765 रुपियाँ 50 पैसा यसको सही मूल्य हो। 9 नम्बरले 5 अङ्क प्राप्त गरेको छ। अब यो राउन्डको अन्तिम प्रश्न ग्रुप नम्बर 32। यसपछि हामी 12वटा ग्रुपलाई छनौट गरेर बिदा गर्नुपर्ने हुन्छ।
32लाई 32 नै।
32ले 32 नै रोजेको छ। सजिलो प्रश्न रोजेको छ। हल्ला नगरिदिनु होला। चितवन जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? चितवन जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? 30 सेकेन्ड समय।
7वटा।
सही जवाब। 7वटा यसको सही जवाब थियो। 32ले 10 अङ्क जोडेको छ। यो सँगसँगै हामी पहिलो मिश्रित राउन्ड समाप्त गरेका छौँ। अब अर्को राउन्ड सुरु गर्न अगाडि हामी यहाँ 20वटा ग्रुप मात्रै राख्नुपर्ने हुनेछ। नम्बरको आधारमा हामी 20वटा ग्रुप छनौट गर्नेछौँ। अरू ग्रुपहरूलाई हामी दुःख दिँदैनौँ। यही समयमा हामी अब यहाँहरूलाई यदि बाथरुम जान मन भएको भए जान सक्नुहुनेछ र खाजाको व्यवस्था पनि हामी यही समयमा गर्नेछौँ र त्यसपछिको व्यवस्थापन मिलाएर हामी गर्नेछौँ। यहाँ भएको 20वटा ग्रुपको हामी नम्बरको आधारमा तपाईँहरूलाई नाम बताउनेछौँ र त्यसपछि यहाँ अरू ग्रुपहरूको हामी प्रतिस्पर्धा गर्नेछौँ।
यस प्रतियोगितामा हाजिर जवाब प्रतियोगितामा मलाई नम्बर गर्ने जिम्मा दिनुभएको थियो आयोजकको तर्फबाट, अथवा मैले जिम्मा प्राप्त गरेको थिएँ। त्यस अन्तर्गत अहिलेसम्म 18 समूहले खाता खोल्न सफल हुनुभएको छ। खाता खोल्न सफल नहुनु भएको समूहको नाम म पहिला लिन चाहन्छु। 1 नम्बरमा रहेको ज्वालामुखी गाई पालक समूह, उसले खाता खोल्न सकेको छैन। त्यस्तै 2 नम्बरमा रहेको अर्नीको टोल संस्थाले पनि खाता खोल्न सकेको छैन। त्यस्तै गरेर 8 नम्बरमा रहेको जनसन्देश कृषि महिला समूहले पनि खाता खोल्न सकेको छैन। त्यस्तै गरेर 9 नम्बरमा रहेको सक्रिय बुवा कृषक समूहले पनि खाता खोल्न सकेको छैन। त्यस्तै गरेर 14 नम्बरमा रहेको पुष्पाञ्जली कृषक समूहले पनि खाता खोल्न सकेको छैन भने श्री पञ्चरत्न कृषि समूहले पनि।
हामीले अघि त्यहाँ हेर्दाखेरि अन्तिममा अहिले प्राप्त गरेको 32 नम्बरलाई छुटेको थियो। हामी फेरि त्यसलाई सच्याइसकेका छौँ र सहभागी सम्पूर्ण टिमलाई हामी प्रमाणपत्रको व्यवस्था गरेका छौँ। प्रमाणपत्र लिएर मात्रै जानुहोला र खाजाको व्यवस्था पनि गरेका छौँ। खाजा लिएर जानुहोला र अन्तिमसम्म यहाँ बस्नुभयो भने यहाँले अझै कृषि सम्बन्धी धेरै कुराहरू ज्ञान प्राप्त गर्नुहुनेछ भन्दै यहाँ दुईवटा प्रमाणपत्र लिन छुटेको अवस्था छ। नाम हामी यहाँ उच्चारण गर्दैछौँ, यो प्रमाणपत्र लिएर जानको लागि आग्रह गर्दछौँ। रत्ननगर 9 को कुमालताल समूह जुन सहभागिता भएको हामीले देखेका छैनौँ। यस्तै गरी भरतपुर 4 को कौशी तथा करेसाबाली कृषक समूह अगाडि आएर यो प्रमाणपत्र लिनको लागि आग्रह गर्दछु।
धन्यवाद राजु सर। अब हामी दोस्रो खण्डमा प्रवेश गर्दैछौँ, समसामयिक तथा सामान्य ज्ञान सम्बन्धी खण्डमा। र यति बेला मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी मार्फत प्रत्यक्ष रूपमा तपाईँले सुनिरहनु भएको छ र हेरिरहनु भएको छ। अन्तर कृषक समूह हाजिर जवाफ प्रतियोगिता 2076 छौँ हामी। कालिका मिडियाको गौरवमय 17औं वार्षिक उत्सवको अवसरमा आयोजित यो कार्यक्रममा जुटिरहेका छौँ र यति बेला खानपिनको कार्यक्रम पनि जारी नै छ र यो जारी रहेकै समयमा हामी प्रतियोगितालाई पनि अगाडि बढाउँदैछौँ। जो जो समूहका साथीहरू चाहिँ आउनु भएको छैन उहाँहरूलाई सहभागी भइदिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ र प्रतियोगितालाई फेरि पनि सञ्चालन गर्दैछौँ। हामीसँग समूह नम्बर 3 आइपुग्नुभयो, हात उठाइदिनु होला। समूह नम्बर 4, 5, 6, 6 नम्बर समूह आइपुग्नुभयो। 6 नम्बर समूह आइपुग्नुभयो, हात उठाइदिनु होला। 7 नम्बर समूह, 8 नम्बर समूह, 8 नम्बर, 10 नम्बर समूह, 11 नम्बर समूह, 12 नम्बर समूह, 13 नम्बर समूह, 16 नम्बर समूह, 11 नम्बर समूह आइसक्नुभयो।
11 भन्नु न,
19 नम्बर समूह, 19 नम्बर समूह आइसक्नुभयो। 20 नम्बर समूह, 20 नम्बर पनि आइसक्नुभयो। 22 number, 23 number, 24 number, 26 number, 28 number, 30 number समूह र 32 नम्बर समूह सबै आइसक्नुभयो होइन?
30 र 32 अलि नजिक बस्नु न सर, यो 30कै नजिक 28को नजिक 26 बस्नु न, हिँड्न अलिकति सजिलो हुन्छ कि माइक लैजानुलाई।
अलिकति ठाउँ चाहिँ अलिकति ग्याप राखेर बसिदिनु होला, हाम्रा साथीहरूलाई हिँड्नको लागि पनि अलिक सहज होस् र अलि चाँडो पनि होस्, सबैलाई हतार छ। र अब हामी
त नि 25 छनौट भयो,
अगाडि बढ्न चाहन्छौँ र सहकर्मी साथीहरूलाई बिचमा बाँकी रहेका कुर्सीहरूलाई चाहिँ बाहिर निकालिदिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। ती कुर्सीहरूले अलिकति असहजता ल्याउँछ र कन्फ्युजन गराउँछ, फेरि त्यो नम्बर अर्कै समूहमा पनि जोडिन सक्छ यस्ता समस्याहरू भयो भने। त्यसैले त्यसलाई व्यवस्थापन गरिदिनका लागि पनि सहकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ। सम्पूर्ण प्रतियोगीहरूलाई सहभागी भइदिनका लागि अनुरोध गर्दै अब हामी सुरु गर्दैछौँ समूह नम्बर 3बाट। अलि फिटा फिटा रहिदिनु होला, फेरि तपाईँहरूलाई समस्या हुन्छ। क्वेसन चाहिँ अलि कहाँ खुस्छ भन्दाखेरि फेरि उता सुनिदिइहाल्नुभयो भने 5 अङ्क फेरि आउट तपाईँहरूले गर्नुहुन्छ। त्यसैले अलि फिटा रहनुभयो भने तपाईँहरूलाई सहज हुन्छ र हाम्रा सहकर्मीहरूलाई पनि बिचमा हिँड्नका लागि अलि सहज हुन्छ। 3 नम्बर समूह,
सरी एन्टी क्लब हो,
माफ गर्नुहोला, हामी 32बाट आउँदैछौँ। 32 नम्बर समूह, तयार अवस्थामा रहिदिनु होला। र समसामयिक तथा सामान्य ज्ञानका प्रश्नहरू हामीसँग 40वटा रहेका छन् र समूह 20वटा रहनु भएको छ, 20वटा समूह रहेको छ। र हामी सुरुवात गर्न चाहन्छौँ 32 नम्बर समूहबाट। 19वटा समूह भनेकोमा यहाँ समूह जोड्नलाई चाहिँ अलिकति मिस्टेक भएर रहेछ, त्यसलाई हामीले सच्याउँदै 20वटा समूह रहनुभएको जानकारी पनि गराउन चाहन्छौँ। र नियमका बारेमा हामीले सुरुवातमै भनिसकेका छौँ, जे जस्तो नियमहरू अगाडि तपाईँले सुन्नुभयो त्यही अनुसार अगाडि बढ्ने हो हामी। र यो पहिलो समूह जसले प्रश्न रोज्नुहुन्छ उहाँहरूले उत्तर मिलाउनु भयो भने 10 अङ्क प्राप्त गर्न सक्नुभयो र मिलाउन सक्नु भएन भने पास गर्ने र पासको जवाफ दिने समूहले 5 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै कुनै सामग्रीहरू, किताबहरू, मोबाइलहरू अन गरेर राख्नु भएको छ भने त्यसलाई पनि कृपया तपाईँहरूले हातमा चाहिँ नचलाइदिनु होला। सहकर्मी साथीहरूलाई पनि कार्यक्षेत्रमा खटिदिनका लागि अनुरोध छ। 32 नम्बर समूह प्रश्न रोज्नुहोला। 1 देखि 40 सम्म प्रश्नहरू रहेका छन्। 32 नम्बर समूह प्रश्न नम्बर
32।
आफ्नै समूहको अङ्क रोज्नुभयो।
हजुर।
प्रश्न ध्यान दिएर सुन्नुहोला। सरकारले कहिलेदेखि निकृष्ट प्रकारका बालश्रम उन्मूलन गर्ने लक्ष्य लिएको छ? सरकारले कहिलेसम्म निकृष्ट प्रकारका बालश्रम उन्मूलन गर्ने लक्ष्य लिएको छ?
2080।
गलत जवाफ। यो प्रश्न जान्छ 30लाई।
विक्रम सम्वतमा कि इसममा?
विक्रम सम्वतमा।
विक्रम सम्वत 2080।
गलत जवाफ। यो प्रश्न जान्छ 28लाई। 28 नम्बर समूह।
विक्रम सम्वत 2085 सम्म।
गलत। 26लाई जान्छ यो प्रश्न।
2078।
गलत। प्रश्न जान्छ 24लाई।
2085।
गलत। 23लाई जान्छ यो प्रश्न।
विक्रम सम्वत 2079।
सही जवाब विक्रम सम्वत 2079 सालसम्म। 23 नम्बर समूहले 5 अङ्क प्राप्त गर्नुभएको छ। समसामयिक सामान्य ज्ञानको प्रश्नको पहिलो उत्तर उहाँले मिलाउनु भएको छ, उहाँलाई बधाई छ। र प्रश्न रोज्ने पालो 30 नम्बर समूहको।
3 नम्बर।
3 नम्बर प्रश्न। 3 नम्बर प्रश्न यस प्रकार छ, चिकित्सा शिक्षा ऐन कहिले पारित भयो?
सालमा मात्र कि गते पनि भन्नुपर्ने?
पुरै भन्नुपर्छ।
2074 साल।
तपाईँको जवाफ मिलेन। प्रश्न जान्छ 28लाई। 28 नम्बर समूह, 15 सेकेन्डको समय। पास। 26लाई, 26 पनि पास। 24लाई जान्छ यो प्रश्न।
पास।
पास। 23लाई जान्छ यो प्रश्न।
2076, विक्रम सम्वत 2076 साल भाद्र 6 गते।
गलत। प्रश्न जान्छ 22 नम्बर समूहलाई।
2076 भाद्र 3 गते।
गलत। 20लाई जान्छ यो प्रश्न।
2076 साउन।
गलत। 19लाई जान्छ यो प्रश्न। 19 नम्बर समूह।
2076 असोज।
गलत। 16 नम्बर समूहलाई यो प्रश्न जान्छ।
2076 भाद्र 20।
गलत। 13 नम्बर समूहलाई जान्छ यो प्रश्न। चिकित्सा शिक्षा ऐन कहिले पारित भयो?
2075 वैशाख।
गलत। प्रश्न जान्छ 12 नम्बर समूहलाई।
पास।
पास। 11 नम्बर समूहलाई जान्छ यो प्रश्न।
2075 वैशाख 1 गते।
मिलेन। 10लाई जान्छ यो प्रश्न।
चिकित्सा शिक्षा ऐन कहिले पारित भयो? 15 सेकेन्डको समय।
2075 भदौ।
2075 भदौ पनि गलत छ। 9लाई जान्छ यो प्रश्न। 9 नम्बर समूह।
2076 असार 15 गते।
मिलेन। 7लाई जान्छ यो प्रश्न। 7 नम्बर समूह।
2075 आश्विन।
गलत। 6लाई जान्छ यो प्रश्न। 6 नम्बर समूह।
2075 चैत्र 28।
गलत। 5लाई जान्छ यो प्रश्न। 5 नम्बर समूह।
2075 साउन 1 गते।
मिलेन। 4लाई जान्छ यो प्रश्न।
1 गते।
तपाईँको जवाफ पनि मिलेन। 3लाई जान्छ यो प्रश्न।
2076 जेठ 29।
तपाईँको जवाफ पनि गलत छ। 32लाई जान्छ यो प्रश्न। 32 नम्बर समूह।
विक्रम सम्वत 2076 साल भाद्र 2 गते।
तपाईँको जवाफ पनि सही हुन सकेन। अब यो प्रश्न मासमा जान्छ। मासमा कोही हुनुहुन्छ जवाफ दिन? यो प्रश्नको सही जवाफ हो 2075 साल फागुन 10 गते। प्रश्न रोज्ने पालो 28 नम्बर समूहको।
40 नम्बर।
40 नम्बर नै रोज्नुहुन्छ। 40 नम्बर प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। चण्डी नाच कुन जातिको प्रचलित नाच हो?
राई।
सही जवाफ राई जातिको। 28 नम्बर समूहले 10 अङ्क प्राप्त गर्नुभएको छ। अब प्रश्न रोज्ने पालो
9 नम्बर। 9 नम्बर।
9 नम्बर 26 नम्बर समूहको। 26 नम्बर समूह ध्यान दिएर सुन्नुहोला। प्रश्न नम्बर 9 यस प्रकार छ। नीलगिरी हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? नीलगिरी हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ?
अन्नपूर्ण हिम श्रृङ्खला।
तपाईँको जवाफ सही हुन सकेन। यो प्रश्न जान्छ 24 नम्बर समूहलाई। 23 नम्बर समूहले 5 अङ्क प्राप्त गर्नुभएको छ र 24 नम्बर समूहको प्रश्न रोज्ने पालो रहेको छ। 24 नम्बर
7।
7 नम्बर प्रश्न, भौगोलिक हिसाबले सबैभन्दा ठुला महानगरपालिका कुन हो? भौगोलिक हिसाबले सबैभन्दा ठुला महानगरपालिका कुन हो? ठुलो महानगरपालिका।
पोखरा लेखनाथ महानगरपालिका।
सही जवाफ पोखरा लेखनाथ महानगरपालिका। 24 नम्बर समूहले 10 अङ्क प्राप्त गर्नुभएको छ। अब प्रश्न रोज्ने पालो 23 नम्बर समूहको।
नम्बर 1।
नम्बर 1। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधन कहिले भयो?
2075 फागुन 15।
सही जवाब 2075 साल फागुन 15 गते तत्कालीन सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधन भएको थियो। प्रश्न रोज्ने पालो 22 नम्बर समूहको।
प्रश्न 13।
नम्बर 13 नम्बर प्रश्न यस प्रकार छ। काओलिन भनेको के हो? तपाईँको लागि प्रश्न, काओलिन भनेको के हो?
पास।
पास। प्रश्न जान्छ 20लाई। 20 नम्बर समूह, 15 सेकेन्डको समय। काओलिन भनेको के हो? काओलिन। समय सकियो। प्रश्न जान्छ 19लाई।
कालिका नगरपालिका।
कालिका नगरपालिका भनिदिनु भयो, त्यतैबाट आउनु भएको जस्तो छ। र प्रश्न जान्छ 16 नम्बर समूहलाई। पास भयो।
प्रश्न जान्छ 13 नम्बर समूहलाई। 13 नम्बर समूह, 15 सेकेन्डको समय छ तपाईँहरूका लागि। पास।
हामी पास।
12लाई पनि पास गरेको छ। 11लाई जान्छ यो प्रश्न।
गाईको व्यवस्थापन गर्ने।
तपाईँको जवाफ मिल्न सकेन। प्रश्न जान्छ 10लाई। 10 नम्बर समूह, 15 सेकेन्डको समय। काओलिन भनेको के हो?
पास।
पास जान्छ 9 नम्बर समूहलाई यो प्रश्न।
सेरामिक्सका सामानहरू बनाइने एक किसिमको सेतो माटो।
सही जवाफ। 9 नम्बर समूहले सही जवाफ दिनुभएको छ र 5 अङ्क प्राप्त गर्नुभएको छ। र प्रश्न रोज्ने पालो 20 नम्बर समूहको। 20 नम्बर समूह।
2।
2 नम्बर प्रश्न। 2 नम्बर प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परी तत्कालीन पर्यटन मन्त्रीसँगै कति जनाको मृत्यु भएको थियो? 30 सेकेन्डको समय तपाईँहरूका लागि।
7 जना।
सही जवाफ, 7 जनाको मृत्यु भएको थियो। 20 नम्बर समूहले 10 अङ्क प्राप्त गर्नुभएको छ। अब प्रश्न रोज्ने पालो 19 नम्बर समूहको प्रश्न रोज्नुहोला।
10।
10 नम्बर प्रश्न। 10 नम्बर प्रश्न ध्यान दिएर सुन्नुहोला। भरतपुरलाई उपमहानगरपालिकाबाट महानगरपालिका कहिले बनाइयो? प्रश्न हाम्रै छ। भरतपुरलाई उपमहानगरपालिकाबाट महानगरपालिका कहिले बनाइयो?
74 सालमा।
पुरा मिति भन्नुपर्ने हुन्छ, तपाईँको जवाफ मिलेन। प्रश्न जान्छ 16 नम्बर समूहलाई।
74 वैशाख 1।
यो पनि मिलेन। 13 नम्बर समूहलाई जान्छ यो प्रश्न। 13 नम्बर समूह।
2074 चैत्र 15 गते।
तपाईँको जवाफ पनि मिल्न सकेन। 12लाई जान्छ यो प्रश्न।
2075 असार 1 गते।
यो जवाफ पनि मिल्न सकेन। 11लाई जान्छ यो प्रश्न।
2075 असार 13 गते।
तपाईँको पनि जवाफ मिल्न सकेन। सबै मिति भन्नुपर्छ। 10लाई जान्छ यो प्रश्न।
2074 जेठ 29 गते।
तपाईँको पनि सही जवाफ आउन सकेन। 9लाई जान्छ यो प्रश्न। 9 नम्बर समूह।
2074 असोज 3 गते।
यो जवाफ पनि मिलेन। 7लाई जान्छ यही प्रश्न।
2073 फाल्गुन 7 गते।
तपाईँको जवाफ पनि मिलेन। यो प्रश्न जान्छ 6 नम्बर समूहलाई। 6 नम्बर समूह।
74 जेठ 12 गते।
तपाईँको जवाफ पनि मिलेन। 5लाई जान्छ यो प्रश्न। 5 नम्बर समूह।
73 वैशाख 5 गते।
यो जवाफ पनि मिलेन। 4 नम्बर समूहलाई जान्छ यही प्रश्न। यो जवाफ पनि मिलेन। 3 नम्बर समूहलाई जान्छ यही प्रश्न।
2074 साउन 1 गते।
यो जवाफ पनि गलत छ। 32लाई जान्छ अब यो प्रश्न। 32 नम्बर समूह।
2074 साउन 2 गते।
तपाईँको जवाफ पनि सही छैन। 30लाई जान्छ यही प्रश्न। 30 नम्बर समूह, 15 सेकेन्डको समय।
2073 भदौ 7 गते।
यो जवाफ पनि मिल्न सकेन। यही प्रश्न 28 नम्बर समूहलाई जान्छ।
2074 मङ्सिर 16।
यो जवाफ पनि मिलेन। 26 नम्बर समूहलाई यही प्रश्न जान्छ।
2073 चैत 13 गते।
यो जवाफ पनि मिलेन। 24 नम्बर समूहलाई।
2073 मङ्सिर 19 गते।
यो जवाफ पनि गलत छ। 23 नम्बर समूहलाई जान्छ प्रश्न।
विक्रम सम्वत 2073 साल फागुन 7 गते।
यो जवाफ पनि मिल्न सकेन। 22 नम्बर समूहलाई जान्छ प्रश्न।
हेलो हेलो
22।
विक्रम सम्वत 2073 साल।
माइकमै भन्नुहोस्।
विक्रम सम्वत 2073 साल फागुन 29 गते।
यो जवाफ पनि मिलेन। यो प्रश्न जान्छ 20 नम्बर समूहलाई।
73 फागुन 5।
यो जवाफ पनि मिलेन। अब प्रश्न जान्छ मासमा, कोही हुनुहुन्छ जवाफ दिन? 30 गते भन्नुभयो, यो पनि मिलेन। अब हामी नै दिन्छौँ यसको सही जवाफ। तपाईँहरू नजिक नजिक हुनुहुन्थ्यो। 2073 फागुन 27 गते। ल हेर्नुहोस् कति दिनको फरक थियो होला। अब प्रश्न जान्छ, प्रश्न रोज्ने पालो 16 नम्बर समूहको प्रश्न रोज्नु होला कृपया। 16 नम्बर समूह
14।
16, 14 रोज्नुहुन्छ। 14 नम्बर प्रश्न यस प्रकार छ। गढहरे गुफा कुन जिल्लामा पर्दछ? तपाईँको समय यहाँबाट सुरु भयो। गढहरे गुफा कुन जिल्लामा पर्दछ? जिल्लाको नाम भन्नुहोस्। समय 30 सेकेन्ड। प्रश्न मिलाउनु भयो भने 10 अङ्क, मिलाउन सक्नु भएन भने पास गर्नुपर्छ।
म्याग्दी।
तपाईँको जवाफ मिलेन। प्रश्न जान्छ 13 नम्बर समूहलाई।
गोर्खा।
यो जवाफ पनि मिलेन। 12 नम्बर समूहलाई जान्छ यही प्रश्न।
चितवन।
चितवन पनि मिलेन। 11लाई जान्छ यही प्रश्न। 11 नम्बर समूह।
गुल्मी जिल्ला।
गुल्मी पनि मिल्न सकेन। 10 नम्बर समूहलाई यही प्रश्न। 15 सेकेन्डको समय हो तपाईँहरूको लागि।
तनहुँ।
तनहुँ पनि मिल्न सकेन। 9लाई जान्छ प्रश्न। 9 नम्बर समूह।
बागलुङ।
बागलुङ पनि मिल्न सकेन। 7लाई जान्छ प्रश्न।
स्याङ्जा।
सही जवाफ स्याङ्जा जिल्ला। कतिपय स्याङ्जा जिल्ला नै पहाड घर हुनुभएको हुनुहोला होइन, उहाँहरूले चाहिँ मिलाउने सम्भावना प्रबल थियो। अब प्रश्न रोज्ने पालो 13 नम्बर समूहको प्रश्न रोज्नु होला।
31।
31 नम्बर प्रश्न। 31 नम्बर प्रश्न, नगरपालिकाको वार्षिक बजेट तथा कार्यक्रम कसले पारित गर्छ? 30 सेकेन्डको समय सुरु भयो।
नगर परिषदले।
सही जवाफ नगर परिषदले। 13 नम्बर समूहले 10 अङ्क प्राप्त गर्नुभएको छ। र प्रश्न रोज्ने पालो 12 नम्बर समूहको प्रश्न रोज्नुहोस्।
35।
35 नम्बर प्रश्न। 35 नम्बर प्रश्न ध्यान दिएर सुन्नुहोला। तराईको जङ्गललाई के भनिन्छ? तपाईँको लागि प्रश्न, तराईको जङ्गललाई के भनिन्छ? प्रश्न छोटो मिठो छ हैन?
चुरे।
तपाईँको जवाफ गलत छ। यो प्रश्न 11 नम्बर समूहलाई जान्छ।
झाडी।
तपाईँको जवाफ पनि मिल्न सकेन। प्रश्न जान्छ 10 नम्बर समूहलाई।
Tropical forest.
यो पनि मिल्न सकेन। प्रश्नको जवाफ दिँदा नेपालीमा दिनुहोला।
झोरा।
सही जवाफ झोरा। तराईको जङ्गललाई झोरा भनिन्छ। 11 नम्बर समूह 9 नम्बर समूहले 5 अङ्क प्राप्त गर्नुभएको छ। प्रश्न रोज्ने पालो 11 नम्बर समूहको।
19 नम्बर।
19 नम्बर रोज्नुहुन्छ। 19 नम्बर प्रश्न यस प्रकार छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त को हुन्? अहिले फेरि नाम भन्नुहोस्।
पास।
पास। प्रश्न जान्छ 10 नम्बर समूहलाई। 10 नम्बर समूह।
क्वेसन एकचोटि भन्नु त।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त को हुन् वर्तमान? समय सकियो। प्रश्न जान्छ 9 नम्बर समूहलाई।
नवीन घिमिरे।
सही जवाफ नवीन घिमिरे, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वर्तमान प्रमुख आयुक्त। अब प्रश्न रोज्ने पालो 10 नम्बर समूहको। प्रश्न नम्बर रोज्नुहोला।
कतिसम्म नि नम्बर?
40 सम्म छ। 15, 16, 17, 18, 20, 21 बाँकी छन्, धेरै बाँकी छन् प्रश्नहरू।
ल 20 नम्बर।
20 नै रोज्नुहुन्छ। ल 20 नम्बर प्रश्न ध्यान दिएर सुन्नुहोला, छोटो छ मिठो छ है। खस राज्य कुन ठाउँमा थियो? खस राज्य कुन ठाउँमा थियो? छोटो मिठो छ फेरि, कतिपय खस राज्यबाटै आउनुभयो होला फेरि। 30 सेकेन्डको समय सकिँदैछ, विचार गर्नुहोला, समयको ख्याल गर्नुहोस्। समय सकियो, प्रश्न जान्छ 9 नम्बर समूहलाई।
कर्णाली अञ्चलको जुम्ला सिन्जा।
सही जवाफ सिन्जा पनि भनिदिनु भयो होइन। 9 नम्बर समूहले फेरि पनि 5 अङ्क प्राप्त गर्नुभएको छ, यहाँहरूलाई फेरि पनि बधाई छ। प्रश्न रोज्ने पालो 9 नम्बर समूहकै प्रश्न रोज्नुहोस्।
17।
17 नम्बर प्रश्न। प्रश्न छोटो उत्तर लामो जस्तो छ क्या तपाईँहरूलाई फेरि। विश्व खाद्य सुरक्षा दिवस सन् 2019 को नारा के थियो? विश्व खाद्य सुरक्षा दिवस सन् 2019 को नारा के थियो? 30 सेकेन्डको समय घर्किँदैछ।
कोही पनि भोकैमा नमरुन्।
त्यति मात्रै? तपाईँको जवाब मिलेन। प्रश्न जान्छ 7लाई, 6लाई जान्छ प्रश्न। विश्व खाद्य सुरक्षा दिवस सन् 2019 को नारा के थियो?
सबैलाई खान पुगोस्, कोही पनि भोकै नमरुन्।
तपाईँको जवाब पनि मिल्न सकेन। प्रश्न जान्छ 5 6लाई।
गाउँ गाउँ सहकारी, घर घर रोजगारी।
यो प्रश्न जान्छ 4 नम्बर समूहलाई, पास। 3लाई जान्छ यही प्रश्न। 3 नम्बर समूह।
स्वस्थ खाना खाउँ, लामो आयु जिउँ।
मिल्न सकेन। अब यो प्रश्न एकैचोटि 32लाई जान्छ। 32 नम्बर समूह।
श्रम गरौँ, कोही पनि भोकै नमरौँ।
यो पनि मिल्न सकेन। 30लाई जान्छ यो प्रश्न। 30 नम्बर समूह, 15 सेकेन्डको समय छ।
पास।
पास। 28लाई जान्छ।
पास। यताबाट।
पास। 26लाई जान्छ।
कोही पनि भोकै नमरौँ, कोही खाली पेट बस्नु नपरोस्।
कडा दिनुभयो नि तपाईँले। 24लाई जान्छ। 24 नम्बर
कृषि उत्पादन बढाउँ, भोकमरीबाट हटाउँ।
हटाउँ, यो पनि मिलेन। 23लाई।
खान पुगोस्, लाउन पुगोस्।
ओहो, मिठो दिनुभयो होइन, यो पनि मिलेन। 22लाई जान्छ यही प्रश्न।
भोकमरीको अन्त्य गरौँ, स्वस्थ जीवन बिताउँ।
यो पनि मिलेन। भोकमरी नै आउँछ होइन जता पनि।
सबैलाई खान पुगोस्, कोही भोकै नमरुन्।
आफ्नै छन् नाराहरू पनि। प्रश्नहरू। प्रश्न 19लाई जान्छ। पास। 16लाई जान्छ। 16 नम्बरसम्म पास। पास। 13लाई जान्छ।
पास।
पास। 12लाई जान्छ यही प्रश्न। 12 पास। 11लाई जान्छ। 11 पनि पास। 10लाई जान्छ यही प्रश्न।
जमिन खाली नराखौँ।
भन्दै हुनुहुन्थ्यो, पुरा हुन पाएन। अब मासमा जान्छ प्रश्न। विश्व खाद्य सुरक्षा दिवस सन् 2019 को नारा के थियो? छ जवाफ तपाईँहरूसँग? मासबाट पनि पास भयो। अब यसको जवाफ हामीले नै दिन्छौँ। खाद्य पदार्थमा स्वच्छता हामी सबैको प्रतिबद्धता। यो चाहिँ सन् 2019देखि जुन 7 तारिक विश्व खाद्य दिवस मनाउन थालिएको छ र यसभन्दा पहिले अक्टोबर 16मा मनाइन्थ्यो। यो जानकारी पनि तपाईँहरूलाई। अब प्रश्न रोज्ने पालो 7 नम्बर समूहको।
7।
7 नै रोज्नुहुन्छ ल, कतिको लक्की छ है त, भनेको 7 नम्बर पनि गइसकेछ। 4 5 6 बाँकी छ, 8 बाँकी छ, 11 बाँकी छ, धेरै बाँकी छन्। 8 नम्बर प्रश्न। नेपालको पहिलो दैनिक पत्रिका कुन हो?
गोरखापत्र।
मिलेन। र यो प्रश्न जान्छ 6 नम्बर समूहलाई।
आवाज।
सही जवाफ आवाज नेपालको पहिलो दैनिक पत्रिका हो। यो प्रश्न जान्छ प्रश्न रोज्ने पालो 6 नम्बर समूहकै।
6 नै।
6 नै रोज्नुहुन्छ ल। एकदम ताजा छ है यो चाहिँ प्रश्न। नागढुङ्गा नौबिसे सुरुङ मार्गको लम्बाइ कति रहेको छ? यो अलिक चर्चामा छ नि। नागढुङ्गा नौबिसे सुरुङ मार्गको लम्बाइ कति रहेको छ?
नागढुङ्गा र काठमाडौँसम्मको
नौबिसे सुरुङ मार्गको लम्बाइ निर्माणाधीन छ।
44 किलोमिटर।
तपाईँको जवाफ गलत छ।
150 किलोमिटर।
अब प्रश्न जान्छ 5 नम्बर समूहलाई। 5 नम्बर समूह, 15 सेकेन्डको समय।
2.5 किलोमिटर।
तपाईँको जवाफ पनि मिल्न सकेन। 4 नम्बर समूहलाई जान्छ यही प्रश्न, मिलेन। 3 नम्बर समूहलाई यही प्रश्न।
15 किलोमिटर।
यो पनि मिलेन। 32 नम्बर समूहलाई जान्छ प्रश्न। 32 नम्बर समूह।
4.5 किलोमिटर।
तपाईँको जवाफ पनि गलत छ। 30 नम्बर समूहलाई जान्छ यही प्रश्न।
2.8 किलोमिटर।
यो पनि मिल्न सकेन। 28 नम्बर समूहलाई।
2.5 किलोमिटर।
यो पनि मिल्न सकेन।
2.6।
2.6 पनि मिलेन। 24 नम्बर समूहलाई प्रश्न जान्छ।
2.7।
तपाईँको जवाब गलत छ। 23 नम्बर समूहलाई जान्छ प्रश्न।
1.9 किलोमिटर।
1.9, यो पनि मिलेन। 22 नम्बर समूहलाई यही प्रश्न, 15 सेकेन्डको समय छ।
2.4 किलोमिटर।
गलत जवाफ। 20 नम्बर समूहलाई प्रश्न जान्छ।
3 किलोमिटर।
यो पनि मिलेन। 19लाई जान्छ यही प्रश्न। 19 नम्बर समूह।
265।
के 265 मिटर कि किलोमिटर? यो प्रश्नको जवाफ पनि मिलेन।
3.8 किलोमिटर।
यो पनि मिलेन। जवाब प्रश्न जान्छ 13 नम्बर समूहलाई।
2.5 किलोमिटर।
यो उत्तर पनि मिलेन। 12लाई जान्छ यही प्रश्न।
1 किलोमिटर।
1 किलोमिटर पनि मिलेन। 11लाई जान्छ यही प्रश्न।
25 किलोमिटर।
25 किलोमिटर पनि मिलेन। 10लाई।
5 किलोमिटर।
तपाईँको जवाब गलत छ। 9लाई जान्छ प्रश्न। 9 नम्बर समूह।
2.3 किलोमिटर।
यो पनि मिलेन। 7लाई जान्छ यो प्रश्न।
13.4 किलोमिटर।
तपाईँको जवाफ पनि मिलेन। मासमा जान्छ यही प्रश्न। कोही तयार हुनुहुन्छ? नागढुङ्गा नौबिसे सुरुङ मार्गको लम्बाइ कति छ? तपाईँको जवाफ पनि मिलेन। यसको जवाफ हामी नै दिन्छौँ। 2.
35 किलोमिटर। तपाईँहरू कति नजिक हुनुहुन्थ्यो यो प्रश्नको उत्तरमा पनि। प्रश्न रोज्ने पालो 5 नम्बर समूहको। 5 नै रोज्नुहुन्छ? 5 नम्बर प्रश्न यस प्रकार छ। 2075 सालको जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरिएको थियो? 30 सेकेन्डको समय हो तपाईँहरूलाई। 2075 सालको जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरिएको थियो? मिलाउनु भयो भने 10 अङ्क, सक्नु भएन भने समय घर्किँदैछ, समय सकियो। 4लाई जान्छ यही प्रश्न। समयको अलिक ख्याल गर्नुहोला, 15 सेकेन्डको समय हो।
महावीर पुन।
महावीर पुन मिलेन। 3लाई जान्छ यही प्रश्न।
हुलासचन्द्र गोल्छा।
तपाईँको जवाफ गलत छ। 32लाई जान्छ यही प्रश्न।
गङ्गाराम श्रेष्ठ।
गङ्गाराम श्रेष्ठ पनि गलत छ। 30लाई जान्छ यो प्रश्न। 15 सेकेन्डको समय हो।
अमर न्यौपाने।
यो पनि गलत जवाब। 28लाई जान्छ प्रश्न।
योगेश राज।
योगेश राज पनि मिलेन। 26लाई जान्छ यो प्रश्न।
माधव घिमिरे।
माधव घिमिरे पनि मिल्न सकेन। 24लाई जान्छ प्रश्न। पास। 23 नम्बर समूह।
तिल विक्रम नेमाङ।
सही जवाफ तिल विक्रम नेमाङ अथवा बैरागी काइला। 2075 सालको जगदम्बा श्री पुरस्कार प्रदान गरिएको थियो। 23 नम्बर समूहले 5 अङ्क प्राप्त गर्नुभयो। अब प्रश्न रोज्ने पालो 4 नम्बर समूहको।
2 नम्बर।
2 नम्बर गइसकेका छ। 2 3 4 बाँकी छ।
4।
4 नम्बर प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। 2075 सालको मदन पुरस्कार प्राप्त कृतिको नाम के हो? 2075 सालको मदन पुरस्कार प्राप्त
योगमाया
कृतिको नाम के हो? तपाईँको जवाब गलत छ। प्रश्न जान्छ 3 नम्बर समूहलाई।
पास।
पास। 32 नम्बर समूहलाई जान्छ प्रश्न। 32 नम्बर समूह, 15 सेकेन्डको समय मात्रै हो तपाईँहरूलाई।
योगमाया।
मिलेन। 30 नम्बर समूह, 2075 सालको मदन पुरस्कार प्राप्त कृतिको नाम के हो?
पास।
पास। 28लाई जान्छ प्रश्न।
रणहर।
फेरि भन्नुहोस्।
रणहर। रणहर रणहर एउटा रणहर।
तपाईँको जवाफ मिलेन। प्रश्न जान्छ 26लाई।
रहर।
मिलेन, अब त्यस्तै मिलाउन लाग्नुहोस् फेरि। 24लाई जान्छ।
पास।
पास। 23लाई यही प्रश्न।
रणहार।
सही जवाब रणहारले शुद्ध हुनुपर्ने, फेरि भएन, किनभने साहित्यिक कृतिको नाम फेरि शुद्ध भएन भने फेरि प्रश्नहरू उठ्छन्। 23 नम्बरसम्मले 5 अङ्क प्राप्त गर्नुभयो। उहाँले अङ्क प्राप्त गरेको गरे हुनुहुन्छ, फेरि पनि बधाई छ। अब अन्तिम प्रश्न रोज्ने पालो 3 नम्बर समूहको। 36 नम्बर प्रश्न। 36 नम्बर प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। सूर्यको प्रकाश पानीमा कति फिट गहिराईसम्म जान सक्छ? सूर्यको प्रकाश पानीमा कति फिट गहिराईसम्म जान सक्छ? 30 सेकेन्डको समय 3 नम्बर समूहलाई। मिलाउनु भयो भने 10 अङ्क, सक्नु भएन भने 40 फिट भन्नुभयो। तपाईँको जवाफ मिलेन। प्रश्न जान्छ 32 नम्बर समूहलाई।
25 फिट।
पनि मिलेन। 30लाई जान्छ यही प्रश्न। 30 नम्बर समूह।
3 फिट।
3 फिट पनि मिलेन।
28लाई जान्छ यही प्रश्न।
7 फिट।
कति फिट?
7 फिट।
7 फिट पनि मिलेन। 26लाई, 24लाई।
5 फिट।
5 फिट पनि मिल्न सकेन। 23लाई जान्छ यही प्रश्न।
300 फिट।
300 फिट पनि मिल्न सकेन। 22लाई जान्छ यही प्रश्न।
320 फिट।
320 फिट पनि मिल्न सकेन। र
336।
336 पनि मिलेन। 19 नम्बरसम्मलाई यही प्रश्न जान्छ।
200 फिट।
200 फिट पनि मिलेन। 16 नम्बरसम्म, सूर्यको प्रकाश पानीमा कति फिट गहिराइसम्म जान सक्छ?
9 फिट।
यो पनि मिलेन। प्रश्न जान्छ 13 नम्बर समूहलाई।
30 फिट।
तपाईँको जवाब पनि गलत छ। यो प्रश्न जान्छ 12 नम्बर समूहलाई। 12 नम्बर समूह।
25 फिट।
25 फिट पनि मिलेन। 11 नम्बर समूहलाई जान्छ।
3000 फिट।
3000 फिट। तपाईँको उत्तर गलत छ। 10 नम्बर समूह।
350 फिट।
तपाईँको जवाब पनि मिलेन। 9 नम्बर समूहलाई जान्छ प्रश्न।
800 फिट।
800 फिट पनि मिलेन। 7लाई जान्छ यो प्रश्न। 7 नम्बर समूह, सूर्यको प्रकाश पानीमा कति फिट गहिराइसम्म जान सक्छ?
250 फिट।
तपाईँको जवाब पनि गलत छ। प्रश्न जान्छ 6 नम्बर समूहलाई।
2 फिट।
2 फिट पनि मिलेन। 5 नम्बर समूहलाई जान्छ यही प्रश्न। भनिहाल्नुहोस् है।
10 फिट।
10 फिट मिलेन। 4 नम्बर समूहलाई जान्छ। 18 फिट पनि मिल्न सकेन। मासमा जान्छ यो प्रश्न। कसैलाई थाहा छ भने उठेर जवाफ दिनु होला। भन्नुहोस् त। 7 फिट पनि मिल्न सकेन। कोही हुनुहुन्छ अरू? ल, अब यसको जवाफ हामी नै दिन्छौँ। 600 फिट है, 600 फिट। र समसामयिक एवं सामान्य ज्ञान सम्बन्धी प्रश्न सकिएको छ र हामी अब अर्को खण्डमा प्रवेश गर्छौँ। अर्को खण्ड पशुपक्षी, माछा र मौरी सम्बन्धी प्रश्नको साथमा आउँदै हुनुहुन्छ सहकर्मी राजु थापा।
भट्टराईजीलाई हामी अब नम्बर एकैचोटि सुनाउँछौँ, समयलाई ढिलो नगरी। अब यहाँहरूलाई पशुपक्षी, माछा, मौरी अन्तर्गतका प्रश्नहरू सोध्नेछौँ। यहाँहरू तयारी हुनुहुन्छ भन्ने हामी आशा गर्दै प्रश्न रोध्नका लागि आग्रह गर्दछु। क्लकवाइज 3 नम्बर समूहलाई प्रश्न रोध्नुहोला। प्रश्न हामीले 1 देखि 25 सम्म राखेका छौँ, योबाट यहाँहरूले रोध्नुपर्नेछ।
9 नम्बर।
9 नम्बर प्रश्न यस प्रकार रहेको छ। भाले मौरीको शरीरमा मधु थैली कुन ठाउँमा हुन्छ?
भाले मौरीको मह थैली नै हुँदैन।
सही जवाब। यसको सही जवाब दिएर 10मा 10 अङ्क जोड्न सफल भएको छ 3 नम्बर समूह। प्रश्न रोध्ने पालो ग्रुप नम्बर 4 को।
5 नम्बर।
5 नम्बर प्रश्न, मेलीफेराको कर्मी मौरीले एक पटकमा कति पुष्परस ल्याउन सक्छ? यो ग्राममा भन्नुपर्नेछ।
5 ग्राम।
गलत जवाब। पास हुन्छ 5 नम्बर समूहलाई।
0.8। 0.88 ग्राम।
गलत जवाब। पास हुन्छ ग्रुप नम्बर 6लाई।
0.5 मिलिग्राम।
गलत जवाब। पास हुन्छ 7लाई।
0.3 मिलिग्राम।
गलत जवाब। पास हुन्छ 9लाई।
2 ग्राम।
गलत जवाब। पास हुन्छ 10लाई।
1 ग्राम।
गलत जवाब। पास हुन्छ 11लाई।
0.001।
गलत जवाब। पास हुन्छ 12लाई।
10 ग्राम।
गलत जवाब। पास हुन्छ 13लाई।
0.03 ग्राम।
गलत जवाब। पास हुन्छ 16लाई।
0.8 मिलिग्राम।
गलत जवाब। पास हुन्छ 19लाई।
1.5।
गलत जवाब। पास हुन्छ 20लाई।
0.9 मिलिग्राम।
गलत जवाब। यो प्रश्न पास हुन्छ 22लाई।
0.4 ग्राम।
गलत जवाब। पास हुन्छ 23।
1.5 ग्राम।
गलत जवाब। पास हुन्छ 24लाई।
0.11।
गलत जवाब। पास हुन्छ ग्रुप नम्बर 26लाई।
0.89।
गलत जवाब। प्रश्न पास हुन्छ ग्रुप नम्बर 28लाई।
0.5 ग्राम।
गलत जवाब। यही प्रश्न पास हुन्छ ग्रुप नम्बर 30लाई।
5 मिलिग्राम।
गलत जवाब। पास हुन्छ 32लाई।
0.9 ग्राम।
गलत जवाब। पास हुन्छ 3लाई।
0.01 ग्राम।
गलत जवाब। यो प्रश्न पास हुन्छ मासलाई। मासबाट पनि कुनै उत्तर आउन सकेन। यसको सही जवाब थियो 75 मिलिग्राम अथवा 0.75 ग्राम। प्रश्न रोध्ने पालो ग्रुप नम्बर 5 को। 20 नम्बर प्रश्न। 20 नम्बर प्रश्न यस प्रकार रहेको छ। रहु माछाको भुरा पाइने महिना कुन कुन हो? पुरै भन्नुपर्नेछ, पुरै महिना भन्नुपर्नेछ।
असार, श्रावण, भदौ।
सही जवाब असार, साउन, भदौ यसको सही जवाब हो। 10 अङ्क जोड्न सफल भएको छ ग्रुप नम्बर 5। रोध्ने पालो ग्रुप नम्बर 6 को। 25 नम्बर प्रश्न यस प्रकार रहेको छ। राष्ट्रिय गाई अनुसन्धान केन्द्र कुन जिल्लामा रहेको छ?
चितवन जिल्लामा।
सही जवाब। यसको सही जवाब थियो चितवन जिल्ला। 10 अङ्क जोड्न सफल भएको छ ग्रुप नम्बर 6। रोध्ने पालो ग्रुप नम्बर 7 को।
25।
25 भर्खरै गयो, 26 भन्दा माथि छैन फेरि।
ल 24।
24 नम्बर प्रश्न यस प्रकार रहेको छ। कुखुरामा लाग्ने रोग कक्सिडियोसिस रोग लागेमा सिफारिस गर्ने औषधि कुन हो? कुखुरा पाल्ने साथीहरूलाई थाहा हुन्छ। यो धेरै औषधिहरू हुन्छ, त्यो मध्ये चलन चल्तीको औषधि भन्नुपर्नेछ, जुन हामीले यहाँ लेखेकै औषधि हुनुपर्नेछ। औषधिहरूको नाम ट्रेड नेम हुनसक्छ, तर वास्तविक नामै भन्नुपर्नेछ। समय समाप्त। पास हुन्छ ग्रुप नम्बर 9लाई।
नियोडक्स।
गलत जवाब। पास हुन्छ 10लाई।
F1।
गलत जवाब। पास हुन्छ ग्रुप नम्बर 11लाई।
पेन्सिबायोटिक।
गलत जवाब। पास हुन्छ 12लाई। पास गरेको छ 13लाई।
पास।
पास गरेको छ 14लाई, 16लाई।
कक्सीभिटा।
गलत जवाब। पास हुन्छ 19लाई।
पास।
पास गरेको छ 20लाई।
एम्ब्रोलियम पाउडर।
गलत जवाब। 22लाई जान्छ यो प्रश्न। पास गरेको छ 23लाई।
PASS pass.
Pass. औषधिको नाम हो यो। 24लाई।
52।
गलत जवाब। 26लाई।
कक्सिडियस।
गलत जवाब। पास हुन्छ 28लाई। 28ले नै पास गरेको छ 30लाई।
कक्सी अक्साइड।
गलत जवाब। पास हुन्छ 32लाई।
एमोक्सिसिलिन।
गलत जवाब। 1लाई 3लाई आउँछ यो प्रश्न।
नेफ्रोटेक्स।
गलत जवाब। पास हुन्छ 4लाई।
जेन्टाडक्स।
गलत जवाब। पास हुन्छ 5लाई। पास गरेको छ 6लाई।
प्याज खुवाउँछ नि एन्टिबायोटिक औषधि सहित।
प्याज लु लाग्यो भने खाने गरेको होला हैन। यो प्रश्न मासलाई जान्छ। मासले पनि पास गरेको छ। यसको सही जवाफ हो क्रप कल्चर। Crop culture. प्रश्न रोध्ने पालो ग्रुप नम्बर 9 को।
7।
लक्की 7 रोध्नु भएको छ। मौरी भाले बन्ने प्युपाको आयु कति हुन्छ? मौरीको भाले बन्ने प्युपाको आयु कति हुन्छ?
3 दिन।
गलत जवाब। पास हुन्छ ग्रुप नम्बर 10लाई। 10 10 10।
6 दिन।
गलत जवाब। पास हुन्छ 11लाई।
11 दिन।
गलत जवाब। पास हुन्छ 12लाई।
8 दिन।
गलत जवाब। पास हुन्छ 13लाई।
7 दिन।
गलत जवाब। पास हुन्छ 16लाई।
5 दिन।
गलत जवाब। पास हुन्छ 19लाई।
24 दिन।
14 दिन।
सही जवाब 14 दिन। धन्नै धन्नै 24 भनेर बिग्रिसकेको थियो। हैन, हामीले 14 दिन भनेर उहाँले भन्नुभयो, अरूले बोल्नु भनेको तपाईहरुलाई घाटा हो। त्यो कारणले गर्दा 14 दिन जहाँबाट आयो ग्रुप नम्बर 19ले 5 नम्बर प्राप्त गर्यो। हामीले अरूले बोल्नु घाटा हो, त्यही भएर तपाईहरुलाई नबोल्नु भनेर हामीले अघि नै भनिराखेका छौँ। आफ्नो पालोमा बोल्नु होला। प्रश्न रोध्ने पालो ग्रुप नम्बर 10 को। 19ले 5 अङ्क प्राप्त गर्यो। 10 नम्बर प्रश्न 10। कृपया अरू आफू आफ्नो पालोभन्दा अरू बेलामा नबोल्नु होला, हल्ला नगर्नु होला।
14 नम्बर।
14 नम्बर प्रश्न। 14 नम्बर प्रश्न यस प्रकार रहेको छ। हामीले खाने माछा उत्पादनको लागि पोखरीमा माछा राख्दा प्रति हेक्टर कति फिङ्गरलिङ राख्नुपर्छ? प्रति हेक्टर फिङ्गरलिङ कति राख्नुपर्छ?
पास।
पास गरेको छ ग्रुप नम्बर 11लाई।
प्रश्न फेरि एकपल्ट भनिदिनु होला।
खाने माछा उत्पादनको लागि पोखरीमा माछा राख्दा एक हेक्टरमा कति फिङ्गरलिङ राख्नुपर्छ?
हजुर 250।
गलत जवाब। पास हुन्छ 12लाई।
1.5।
गलत जवाब। पास हुन्छ 13लाई।
300।
गलत जवाब। पास हुन्छ 16लाई।
10,000।
कतिदेखि 10,000, त्यो बिचको रेन्ज भन्नुपर्छ।
7,000देखि 10,000।
गलत जवाब। पास हुन्छ 19लाई।
5देखि 10।
गलत जवाब। पास हुन्छ 20लाई।
8देखि 10,000।
सही जवाब। 8,000देखि 10,000को फिङ्गरलिङ राख्नुपर्छ। 16ले मिलाइसक्नु भएको थियो तर त्यो तलको रेन्ज भन्नु भएन। 20ले 5 अङ्क जोड्न सफल भएको छ। प्रश्न रोध्ने पालो ग्रुप नम्बर 11को। 11लाई माइक दिनु होला।
9 नम्बर। 9 नम्बर।
9 नम्बर।
हजुर।
9 नम्बर गइसकेको छ।
7 नम्बर।
7 पनि गयो। 1 2 3 4 6 10 11 12 15 16 18 19 21 22 23 बाँकी छन्।
3 नम्बर।
3 नम्बर प्रश्न यस प्रकार रहेको छ। नेपालमा कति जातका मौरी पाइन्छन्? कतिवटा जातका मौरी पाइन्छ नेपालमा?
3 जातका।
गलत जवाब। पास हुन्छ 12लाई।
2 जातका।
गलत जवाब। पास हुन्छ 13लाई।
4 जात।
गलत जवाब। 16लाई यो प्रश्न जान्छ।
7 जातका।
गलत जवाब। 19लाई जान्छ यो प्रश्न।
5।
सही जवाब। 5 जातका मौरीहरू नेपालमा पाइन्छ। 5 अङ्क जोड्न सफल भएको छ 19। प्रश्न रोध्ने पालो ग्रुप नम्बर 12को।
10।
10 नम्बर प्रश्न। न्युट्रन, कृपया हल्ला नगर्नुहोला। न्युट्रन बी कुन मौरीको घार हो? न्युट्रन बी कुन मौरीको घार हो? ग्रुप नम्बर 12, 30 सेकेन्ड समय।
पास।
पास गरेको छ ग्रुप नम्बर 13लाई।
मेलिफेरा।
गलत जवाब। पास हुन्छ 16लाई।
सेराना।
सही जवाब। सेराना यसको सही जवाब थियो। 5 अङ्क जोड्न 16 नम्बर सफल भएको छ। रोध्ने पालो ग्रुप नम्बर 13को। प्रश्न रोध्नु होला।
21।
21 नम्बर प्रश्न यस प्रकार रहेको छ। मौरी गोला विभाजन गर्दा घारमा रानो कोष वा फुल तथा कति घन्टासम्मको लार्भा हुनुपर्छ? मौरी गोला विभाजन गर्दा घारमा रानो कोष वा फुल तथा लार्भा कति घन्टासम्मको हुनुपर्छ?
24 घन्टा।
गलत जवाब। पास हुन्छ ग्रुप नम्बर 16लाई।
72 घन्टा।
गलत जवाब। पास हुन्छ 19लाई।
15 घन्टा।
गलत जवाब। पास हुन्छ 20लाई।
6 घन्टा।
गलत जवाब। पास हुन्छ 22लाई।
12 घन्टा।
गलत जवाब। पास हुन्छ 23लाई।
48 घन्टा।
गलत जवाब। 24लाई जान्छ यो प्रश्न।
36 घन्टा।
गलत जवाब। पास हुन्छ 26लाई।
20 घन्टा।
गलत जवाब। 28लाई जान्छ यो प्रश्न।
1 घन्टा।
गलत जवाब। 30लाई जान्छ यो प्रश्न।
30 घन्टा।
30 घन्टा भन्नुभयो?
हजुर।
गलत जवाब। पास हुन्छ 32लाई।
3 घन्टा।
गलत जवाब। पास हुन्छ 3लाई। अगाडि अगाडि 3।
13 घन्टा।
गलत जवाब। यो प्रश्न जान्छ ग्रुप नम्बर 4लाई। 20।
हजुर।
गलत जवाब। पास हुन्छ 5लाई।
50 घन्टा।
गलत जवाब। 6लाई जान्छ यो प्रश्न। 4 घन्टा नि गलत भयो। 7लाई जान्छ यो प्रश्न।
32 घन्टा।
गलत जवाब। 9लाई जान्छ यो प्रश्न।
5 घन्टा।
गलत जवाब। 10लाई जान्छ यो प्रश्न। 10 यता अगाडि।
12 घन्टा।
गलत जवाब। पास हुन्छ 11लाई।
23 घन्टा।
गलत जवाब। पास हुन्छ 12लाई।
8 घन्टा।
गलत जवाब। मासलाई यो प्रश्न जान्छ। मासबाट नि पास 8 होइन, त्यसमा अगाडि 1 थप्नुपर्छ। 18 घन्टा यसको सही जवाफ हो। प्रश्न रोध्ने पालो ग्रुप नम्बर 16 को।
13।
13 नम्बर प्रश्न सोध्नु भएको छ। 13 नम्बर प्रश्न यस प्रकार रहेको छ। बाली तथा पशुपक्षी विभाग बाली तथा पशुपक्षीको बिमा गराउँदा लाग्ने बिमा शुल्कको कति प्रतिशत नेपाल सरकारले अनुदान उपलब्ध गराउने गर्दछ?
75%।
सही जवाब 75% यसको सही जवाब रहेको छ। 16 प्रश्न रोध्ने पालो ग्रुप नम्बर 19को। 16को खातामा 10 अङ्क आइसकेको छ। 19 प्रश्न रोध्नुहोला।
15।
15 नम्बर प्रश्न यस प्रकार रहेको छ। माछाको दाना कहिले दिनुपर्छ?
बिहानमा।
सही जवाब बिहानमा यसको सही जवाब हो। 19ले 10 अङ्क जोड्न सफल भएको छ। प्रश्न रोध्ने पालो ग्रुप नम्बर 20 को।
3 भइसक्यो है।
3 भइसक्यो। 1 2 4 6 11 16।
4
4 नम्बर रोध्नुहुन्छ। उज्यालो मन पराउने मौरी कुन कुन हुन्? उज्यालो मन पराउने मौरी कुन कुन हुन्?
मेलिफेरा र के अरे सेरेना।
सही जवाब मेलिफेरा र सेरेना यसको सही जवाब हो। सही जवाबसँगै 10 अङ्क जोड्न सफल हुनुभएको छ। प्रश्न रोध्ने पालो 20ले 10 ल्याएको छ। रोध्ने पालो 22को 1 रोध्नु भएको छ। मौरीको कुन अङ्गबाट मैन उत्पादन हुन्छ?
फेरि एकपल्ट प्रश्न हुनु त।
मौरीको कुन अङ्गबाट मैन उत्पादन हुन्छ? 30 सेकेन्ड समय छ, समय घर्किसकेछ।
पखेटा।
गलत जवाब। पास हुन्छ 23लाई। 23 नजिकै, तपाईँको नजिकै शम्भुजी।
खुट्टा।
गलत जवाब। पास हुन्छ 24लाई।
मैन ग्रन्थि।
सही जवाब मैन ग्रन्थीबाट मौरीले मैन उत्पादन गर्छ। रोध्ने पालो ग्रुप नम्बर 23को। 24ले 5 अङ्क जोड्न सफल भएको छ। रोध्ने पालो 23को। 24ले
2 2
होइन, नम्बर प्राप्त गरेको 24ले। 23ले कति रोध्नुभयो?
2
2। मेन्टल अलार्म नामक अङ्गबाट मौरीले के थाहा पाउँछ?
रङ।
गलत जवाब। पास हुन्छ 24लाई। 24लाई 15 सेकेन्ड समय।
खानेकुरा कति टाढा छ भनेर।
गलत जवाब। यसको प्रश्न 26लाई।
दिशा पत्ता लगाउँछ, साइट।
गलत जवाब। 28लाई।
खानेकुराको दिशा र कति टाढा छ भन्ने जनाउँछ।
गलत जवाब। 30लाई।
मौरीले आफ्नो दुश्मन पत्ता लगाउन सहयोग।
गलत जवाब। 32लाई।
फुलको रस कहाँ छ भनेर।
गलत जवाब। पास हुन्छ 3लाई। मेन्टल अलार्म नामक अङ्गबाट मौरीले के थाहा पाउँछ?
आफ्नो वासस्थान अथवा घर।
गलत जवाब। पास हुन्छ 4लाई।
स्वाद।
गलत जवाब। पास हुन्छ 5लाई।
दूरी।
गलत जवाब। 6लाई जान्छ यो प्रश्न।
फुलको रङ्ग।
गलत जवाब। पास हुन्छ 9लाई। 7लाई सरी।
पास।
पास गरेको छ 9लाई। 9लाई जान्छ यो प्रश्न।
विषयुक्त फुल हो वा होइन भन्ने कुरा थाहा पाउँछ।
सही जवाफ। यसको सही जवाफ थियो यो विषयुक्त हो कि होइन, त्यो बोट सही हो कि होइन भन्ने पत्ता लगाउँछ। 9ले 5 अङ्क जोड्न सफल भएको छ। प्रश्न रोज्ने पालो ग्रुप नम्बर 24 को।
प्रश्न नम्बर 17।
17 नम्बर प्रश्न रोज्नु भएको छ। 17 नम्बर प्रश्न गइसकेको छ। 16, 18, 19।
19।
19 नम्बर प्रश्न यस प्रकार छ। विस्फोटक पदार्थ विद्युतीय प्रक्रियाबाट विषादी प्रयोग गरी माछा मारेमा अथवा विद्युत करेन्ट लगाएर अथवा विष प्रयोग गरेर माछा मारेमा बिगो बमोजिमको क्षतिपूर्ति भराई कति रकमसम्म जरिमाना हुन्छ? करेन्ट अथवा विष हालेर माछा मारेमा त्यो बिगो भराएर कतिसम्म जरिमाना गर्न मिल्छ, कति रकम?
1 लाखसम्म।
गलत जवाब। पास हुन्छ ग्रुप नम्बर 26लाई।
50,000।
गलत जवाब। पास हुन्छ ग्रुप नम्बर 28लाई।
5,000।
सही जवाब 5,000 यसको सही जवाब हो। 28ले 5 अङ्क जोड्न सफल भएको छ। प्रश्न रोज्ने पालो ग्रुप नम्बर 26को।
18 नम्बर।
18 नम्बर प्रश्न यस प्रकार रहेको छ। माछा सतहमा आएर छिटो छिटो प्याक प्याक गरेमा के को कमी हो?
अक्सिजनको।
सही जवाब। अक्सिजनको कमीले माछाले त्यो गर्छ, प्याक प्याक गर्छ। 26ले 10 अङ्क जोड्न सफल भएको छ। प्रश्न रोज्ने पालो ग्रुप नम्बर 28को।
अन्तिम नम्बर प्रश्न।
अन्तिम 24 25 गइसकेको छ। 22, 23, 16,
22,
11 बाँकी छन्।
22।
22 नम्बर प्रश्न। माछा पालनमा पोलिकल्चर भन्नाले के बुझिन्छ?
धेरै जातका माछा पाल्ने।
गलत जवाब। पास हुन्छ 30लाई।
पास।
पास गरेको छ 32लाई।
कति माछा पाल्ने भनेर।
गलत जवाब। पास हुन्छ 3लाई।
प्लास्टिक प्रयोग गरेर माछा उत्पादन गर्ने प्रविधि।
होइन, सरी, गलत। 4लाई जान्छ यो प्रश्न।
त्यो तिरपाल प्रयोग गरी उत्पादन गर्ने प्रविधि।
गलत जवाब। 1लाई जान्छ, 5लाई जान्छ यो प्रश्न।
माछाको ह्याच गर्ने।
गलत जवाब। पास हुन्छ 6लाई।
माछाको जात भनेर थाहा पाइन्छ।
गलत जवाब। पास हुन्छ 7लाई।
माछाको भुरा उत्पादन गर्ने।
गलत जवाब। 9लाई जान्छ यो प्रश्न।
बगेको पानीमा माछा पाल्ने प्रविधि।
गलत जवाब। पास हुन्छ ग्रुप नम्बर 10लाई।
विभिन्न उमेर समूहको माछा पालन एकै ठाउँमा गर्नुलाई।
गलत जवाब। पास हुन्छ 11लाई।
प्रश्न फेरि एकपल्ट भनिदिनु होला।
माछा पालनमा पोलिकल्चर भन्नाले के बुझिन्छ?
जनावर डिलमा पालेर त्यसको मलमूत्र खुवाउनेलाई भनिन्छ।
गलत जवाब। पास हुन्छ 12लाई।
माछा प्रजनन गर्ने।
गलत जवाब। पास हुन्छ 13लाई।
रोगको कीटाणु पत्ता लगाउने विधि।
गलत जवाब। 16लाई जान्छ यो प्रश्न।
एकीकृत माछा पालन।
गलत जवाब। 19लाई जान्छ यो प्रश्न।
माछाको प्रकार छुट्याउने।
गलत जवाब। 20लाई जान्छ यो प्रश्न।
एउटै जातका माछा एकै ठाउँमा पाल्ने।
सही जवाब। एक जातको माछा पालन गर्ने प्रविधिलाई पोलिकल्चर भनिन्छ। 5 अङ्क जोड्न सफल भएको छ ग्रुप नम्बर 20।
प्रश्न रोज्ने पालो ग्रुप नम्बर 30 को। हैन, पोलिकल्चरै भन्छ यहाँ।
प्रश्न नम्बर 12।
12 गइसकेको छ, 11 बाँकी छ,
12 गइसकेको छ,
16 गयो, हजुर
11 11।
11 रोज्नुहुन्छ। मौरीको कुन अङ्गले दिशा पत्ता लगाउँछ?
एन्टिना।
सही जवाब, यसको सही जवाब एन्टिना हो। 30ले 10 अङ्क जोडेको छ। यो प्रश्नको अन्तिम प्रश्न रोज्ने पालो ग्रुप नम्बर 32 को।
23 नम्बर।
23 नम्बर, गाई भैँसीको कृत्रिम गर्भाधान गर्नका लागि वीर्य उत्पादन गर्ने कार्य नेपालको कुन जिल्लाको कुन ठाउँमा गरिन्छ? कुन जिल्लाको कुन ठाउँमा यो गाई बस्तुलाई कृत्रिम गर्भाधान गर्ने वीर्य उत्पादन हुन्छ?
झापाको बिर्तामोड।
गलत जवाब। यो प्रश्न जान्छ 3लाई।
2 होला।
3 हो।
कास्कीको लुम्ले।
गलत जवाब। पास हुन्छ 4लाई।
चितवनको रामपुर।
गलत जवाब। पास हुन्छ 5लाई।
कास्कीको पोखरा।
सही जवाब। कास्कीको पोखरामा यसको यो उत्पादन हुने गर्दछ। र यो सँगसँगै हामीले पशु पक्षी, मौरी, माछाको समूहबाट हामीले प्रश्नहरू सोध्यौँ र 5ले 5 अङ्क प्राप्त गरेको छ। यो सँगसँगै अब हामी दुईवटा राउन्ड बाँकी छन्। हामी अब कति पनि ढिलो नगरी अर्को प्रश्न बाली सम्बन्धी प्रश्न छ। त्यो प्रश्न हामीलाई अनिल भट्टराईजीले सोध्नुहुनेछ। अन्तिम प्रश्न गीत सङ्गीत राउन्डको हुनेछ, जुन हामीलाई शम्भु विक हाम्रा सहकर्मीले सोध्नुहुनेछ। अन्तिम राउन्डको प्रश्न भने पास हुने छैन, तर अब बालीको प्रश्न पास हुनेछ र त्यसपछिको हामी पास गर्ने छैनौँ, जसलाई सोधेको हो उसैले मिलाउनु पर्नेछ। र अहिलेको लागि भने अनिल भट्टराईजीलाई म माइक्रोफोन हस्तान्तरण गर्दैछु।